जेठ महिनाको 13 गतेदेखि हामी सुरु गर्दैछौँ। देशव्यापी रूपमा यो सञ्चालन हुँदैछ। त्यसै सन्दर्भमा ललितपुर जिल्लामा पनि हामी 13 गतेदेखि यो सञ्चालन गर्दैछौँ। यो पोलियो रोग विरुद्ध दिइने खोप हो। हुन त हामीले नियमित रूपमा पोलियो विरुद्धका पोलियो थोपा पनि खाइराखेका छौँ, पोलियो खोप पनि लगाइराखेका छौँ। अब नेपालले चाहिँ हामी 2034 सालमा बिफर उन्मूलन भयो र अन्तर्राष्ट्रिय स्तरमा 2037 सालमा स्मल पक्स जुन बिफर उन्मूलन भयो। अब चाहिँ पोलियो उन्मूलन गर्ने, अन्तर्राष्ट्रिय स्तरमा पोलियो उन्मूलन गर्ने अभियानमा छौँ। यसका लागि हामीले अहिले चाहिँ आई.पी.भी खोप चाहिँ चलाउनु पर्ने हुन्छ। त्यही सन्दर्भमा हामीले अहिले आई.पी.भी खोप लगाउने हामी चाहिँ अभियानमा हामी यहाँ उपस्थित भएका छौँ। यो खोप अभियान सञ्चालन गर्दाखेरि यो निश्चित वर्गकालाई अहिले छ, किन भन्दा 2073 साल र जेठ वैशाखदेखि 2075 साल आश्विनसम्मको त्यो बिचमा जन्मेका बच्चालाई मात्रै लगाउनु पर्यो। किन भन्दा त्यो बेला आई.पी.भी खोप अभाव भयो भने, किनभने हामीलाई खोप पनि बाहिरबाट आउनुपर्ने, त्यो बेला चाहिँ विविध कारणले गर्दाखेरि आई.पी.भी खोप त्यो उमेर समूहका बच्चाहरूले लाउन पाउनुभएको थिएन। नपाएको कारणले गर्दाखेरि त्यो बेलाको बच्चाहरूलाई चाहिँ हामीले टार्गेट गरेर हामीले यो खोप लगाउँदैछौँ। र यो चाहिँ स्कुलमा हामीले चाहिँ खोप केन्द्र लगाउँछ। यसको टेन्टेटिभ हामीले टार्गेट कतिजनालाई लगाउँछौँ भन्ने किसिमले हाम्रो चाहिँ टार्गेट हेर्दाखेरि 26,000 हामीले लगाउनु पर्ने हामीले जनसङ्ख्या हामीलाई तोकिएको छ। तथापि हामीले 26,000 भन्दा बढी नै लगाउँछौँ, किन भन्दा ललितपुर जिल्लामा अझ तोकिएको जनसङ्ख्याभन्दा बाहिरी जनसङ्ख्या पनि बढी छ। त्यस कारणले आधाभन्दा बढी जनसङ्ख्या चाहिँ महानगरपालिकामा त्यो डिटेल चाहिँ पछि पनि आउला। र हामी सम्पूर्ण यो स्थानीय तहहरू हरेक वार्डमा रहेका विद्यालयलाई केन्द्रित गरेर टाढाको चाहिँ विद्यालय पर्छ भने खोप केन्द्रहरूमा पनि यो खोप अभियान सञ्चालन गर्दैछौँ। यसको टेक्निकल रूपमा चाहिँ अलिकति के छ भन्दाखेरि डब्लुएचओको डाक्टर साहबले थोरै एउटा ब्रिफिङ पनि गर्नुहुन्छ, त्यसबाट अझै क्लियर हुन्छ। म आजको यस कार्यक्रममा चाहिँ यसलाई चाहिँ विशेष गरेर यसलाई नेतृत्वदायी भूमिका दिने यो संयोजन समितिले र यसलाई जानकारी पनि गराउने हामीले विभिन्न कामहरू गरिसकेका छौँ। प्लानिङ हामीले लगभग सिद्धाइसकेका छौँ। कतिवटा खोप केन्द्र हुने, को को भ्याक्सिनेटर हुने, को को चाहिँ कसले के काम गर्ने, कहाँ कहाँ केन्द्र हुने र बजेटरी पार्ट कति हुने, के हुने भन्ने कुराहरू सबै चाहिँ टुङ्गाएका छौँ। हामीले हरेक स्थानीय स्वास्थ्य संस्थाका प्रमुखहरू, स्थानीय स्वास्थ्य शाखाका प्रमुखहरूलाई बोलाएर माइक्रो प्लानिङ गरेका छौँ। त्यो माइक्रो प्लानिङ एक किसिमले बटम अप माइक्रो प्लानिङ पनि छ, माथिबाट दिएको टप डाउन पनि छ। त्यसलाई संयोजन गरेर हामीले चाहिँ कतिजनालाई कसरी लगाउने भन्ने कुराहरू एक किसिमले टेन्टेटिभ भएको छ र बजेट पनि त्यहाँ पुगिसकेको छ। यसको बजेट चाहिँ कति सङ्घीय सरकारमा थियो, कति प्रदेश सरकारमा छ, कति चाहिँ के छ भन्दाखेरि स्थानीय सरकारमा छ। यो बजेट चाहिँ तिन ठाउँमै रहेको छ र यसका एक्टिभिटिजहरू पनि अब स्थानीय तहले स्थानीयमा वडा समन्वय समितिको बैठक, पालिका स्तरीय समन्वयको समितिको बैठक, त्यहाँ चाहिँ ती कुराहरू स्थानीय स्तरमा छन्। अनि खोप लाउने स्वास्थ्य कर्मीहरूलाई त्यहाँ ओरिएन्टेसनको कुराहरू त्यो चाहिँ स्थानीय तहमा छन्। त्यसरी हामीले क्यास्केट रूपमा चाहिँ कार्यक्रम भइराखेर आज हामी जिल्लाको यो चाहिँ अन्तिम कार्यक्रम यो संयोजन समितिसित त्यो चाहिँ छ। हाम्रो भर्खरै हामीले एमआर खोप अभियान पनि सञ्चालन गऱ्यौँ। एमआर खोप अभियान सञ्चालन गर्दाखेरि हाम्रा चाहिँ चुनौतीहरू देखिए। विशेष गरेर यहाँ केही ठुला स्कुलहरू चाहिँ ती स्कुलहरूमा खोप लगाउन चाहिँ अलिकति मान्छेहरू अनिच्छुक हुने, त्यहाँ चाहिँ बढी समन्वय गर्नु परेको त्यस्तो अवस्था चाहिँ देखियो। कतिपयले चाहिँ नेपालको खोप के लगाउने भनेर चाहिँ कतिपयले अलिकति यसलाई चाहिँ एक्सेप्ट नगरेको हुन त यो खोप सबै चाहिँ त्यसरी अन्तर्राष्ट्रिय स्तरकै खोप हो, सबै बाहिरबाट आउने, त्यही पनि अलिकति त्यो चाहिँ हामीलाई अलिकति चुनौती चाहिँ परेको थियो कतिपय स्कुलहरूमा चाहिँ। पछि हामी दुई तिनचोटि त्यहाँ गएर हामीले त्यसलाई चाहिँ सम्बोधन गऱ्यौँ र हाम्रो एमआर खोप अभियानमा चाहिँ हाम्रो प्रगति चाहिँ जिल्लाको प्रगति 95 भन्दा प्लस भयो, त्यो एकदमै राम्रो। र ललितपुर महानगरपालिकाको हेर्दाखेरि 88 भएको थियो, अरू पालिकाहरूको राम्रो भए पनि अलिकति स्कुलहरू कतिपय स्कुलहरूले चाहिँ अलिकति एक्सेप्ट गर्न गाह्रो हुने रहेछ। र हामी यहाँ सुरक्षा सरहरू पनि हुनुहुन्छ, कहिलेकाहीँ सुरक्षाको पनि प्रबन्ध गर्नुपर्ने भएको हुनाले गर्दाखेरि आज यो कार्यक्रममा सरहरू पनि हुनुहुन्छ, त्यो कुराहरू पनि जानकारी गराउनको लागि यो अभियान सञ्चालन हुन त यो हामीले वर्षौँदेखि अभियानहरू सञ्चालन गरिराखेका छौँ, यस्ता अभियानहरू त्यस्तो समस्या आएको छैन। र कथम कदाचित कुनै कुनै खोपले गर्दाखेरि अवाञ्छित घटनाहरू पनि हुन्छ, त्यो चाहिँ नेचुरल पनि हो। लाखौँमा लगाउँदाखेरि दसौँ लाखमा एकजनालाई कसैलाई चाहिँ यही एडभर्स इफेक्टहरू हुन सक्ने, त्यो कुनै कुनै चाहिँ गम्भीर किसिमको पनि हुनसक्छ, त्यस्तो त देखिया छैन। तथापि त्यस्तो भयो भने पनि आज हामीले पत्रकार साथीहरूलाई बोलाएको कारण सायद यदि कुनै त्यस्तो घटना भयो भने पनि खोपले गर्दा यस्तो भयो भनेर न्युज आयो भने चाहिँ फेरि खोप लाउने जनसङ्ख्याहरू बढ्छ। कहिलेकाहीँ त्यो संयोग पनि हुनसक्छ।
किन भन्दा ललितपुरमा यत्रो जनसङ्ख्या छ भने कोही न कोही त खोप नलागेको व्यक्तिहरूमा नि कुनै घटना घटेको घटिया हुन्छ नि त संयोगवश। अब कुनै चाहिँ फेरि खोप लगाएको व्यक्तिमा नि कुनै घटना घट्यो भने चाहिँ त्यो खोपले गर्दा नै भयो भन्ने कुराहरू कहिलेकाहीँ कोइन्सिडेन्सका कुराहरू आउँछन्। त्यसमा चाहिँ पक्कै पनि तपाईँहरूले चाहिँ जिम्मेवार किसिमले पत्रकारिताको चाहिँ घरमा निभाइदिनु हुनेछ नै भन्नुहुन्छ। स्वास्थ्यका कुराहरूमा तपाईँहरूले लेखिराख्नु भएको छ, त्यो किसिमले स्वास्थ्य संवेदनशील भएर यसले नभए कार्यक्रमलाई पनि असर गर्छ। विशेष गरेर पहिला हात्ती पाइलेकोमा यस्तो असर हुन्थ्यो र हामीले चाहिँ पत्रकार साथीहरूसित पनि अनुरोध गर्छौँ, कहीँ त्यस्तो केही घटनाहरू भएको छ त्यो चाहिँ हामीलाई जानकारी भयो भने हामीले हरेक स्थानीय तहमा एएफआईको म्यानेजमेन्ट बनाएका छौँ, त्यहाँ चाहिँ त्यसको सम्बोधन गर्ने कमिटी बनाएका छौँ, स्वास्थ्य कर्मीहरूलाई तालिम दिएका छौँ, त्यसको चाहिँ औषधिहरूको प्रबन्ध गरेका छौँ। हरेक खोप केन्द्रमा यदि एएफआई भयो भने अवाञ्छित घटना भयो भने सम्बोधन गर्ने र त्यसलाई रिफर गर्ने छ। आज हस्पिटलबाट नै यहाँ सर म्यामहरू आउनुभएको छ। विशेष गरेर हस्पिटलमा पनि कहिलेकाहीँ आउँदाखेरि त्यहाँ एउटा सम्पर्क व्यक्ति, फोन नम्बर सहितको सम्पर्क व्यक्ति हामीले तोक्ने विगतको जुन प्रयास थियो त्यो भयो भने हाम्रो स्वास्थ्य कर्मीहरूलाई कुनै चाहिँ मानव किस्ट हस्पिटलमा कोही गयो भने त्यहाँ कसलाई सम्पर्क गर्ने, पाटन हस्पिटलमा कोही गयो भने कसलाई सम्पर्क गर्ने, अथवा अल्कामा गयो भने कसलाई सम्पर्क गर्ने भन्ने किसिमले त्यसरी पनि व्यवस्थापन गर्छ। जुन हाम्रो विगतको प्र्याक्टिस पनि थियो त्यो किसिमले हामीले काम गर्नेछ। र हजुरहरूलाई चाहिँ यो कार्यक्रममा आइदिनु भएकोमा विशेष गरेर आजको हामीले यसको उद्देश्य भन्दाखेरि चाहिँ लगभग सबै यहाँ स्लाइडको कुराहरू भइहाल्यो। अलिकति यो प्रचार प्रसारको कुराहरू विशेष गरेर पत्रकारिता क्षेत्रबाट आउनुभएको साथीहरूले कसैले पनि यो चाहिँ के छ भन्दा खोप लगाएको भन्नुहुन्छ। खोप लगाए पनि के छ भन्दाखेरि यो चाहिँ लगायो भने मात्रै पूर्ण सुरक्षित हुन सकिन्छ। यदि पोलियो अब हामी चाहिँ एकदमै उन्मूलन गर्दैछौँ, तर हाम्रो छिमेकी राष्ट्र पाकिस्तान र अफगानिस्तानमा पोलियो देखिराखेको हुनाले गर्दाखेरि हामीले यो खोप लाउनु परिराखेको अवस्था चाहिँ छ। पोलियो 2010 पछि नेपालमा देखिएको छैन। एकदमै यसलाई चाहिँ हामीले चाहिँ उन्मूलन गर्ने हामी चाहिँ चरणमा छौँ। त्यस कारणले मैले सबैलाई चाहिँ यसको चाहिँ टेक्निकल कुराहरूमा पनि जानकारी हुनेछ भन्दै यो कार्यक्रममा पूर्ण सहयोग र साथ हुनेछ भन्ने अपेक्षा गर्दै हजुरहरू यहाँ सम्माननीय प्रमुखज्यू, प्रमुख जिल्ला अधिकारी लगायत विशिष्ट व्यक्तित्वहरू सबैलाई मैले पुनः स्वागत गर्दै मेरो भनाइ।
अब हामीले यति गरिरहँदाखेरि अब यो कार्यक्रमको हामीले यो आईपी खोप अभियान किन सञ्चालन गर्नु पर्यो र हामीले अर्को ओरल पोलियो भ्याक्सिन पनि ओपिभी पनि खुवाइरहेको छौँ र त्यसमा के डिफ्रेन्स छ, फरकहरू के छ र त्यसको बारेमा हाम्रो प्रकाश पारिदिनु हुन डब्लुएचआइपीबाट पाल्नुभएका डाक्टर निमेश डाक्टर साहबलाई म हार्दिक
लागिहालेको खण्डमा चाहिँ यसले पक्षघात गराउन सक्छ र पक्षघात भएका पनि 5 देखि 10% चाहिँ यसले मृत्युसम्म गराउन सक्छ। र हामीले लामो समयदेखि पोलियो रोगको विरुद्धमा चाहिँ खोपहरू चाहिँ दिइरहेका छौँ नेपाल सरकारको तर्फबाट। अब यसमा हामीले अर्को एउटा बुझ्नुपर्ने कुरा के छ भने यो भाइरस चाहिँ तीन प्रकारका हुन्छ, जसले पोलियो गराउन सक्छ। तीन प्रकारका भाइरस हुन्छन्। त्यसलाई हामीले टाइप 1 भने पनि, वाइल्ड पोलियो भाइरस भने पनि, P1, P2, P3 भने पनि एउटै हो है। अहिले अर्को साइडमा P1, P2, P3 आयो भने हजुरले 1, 2, 3 बुझिदिनु होला। तिनवटा टाइप हुन्छ, टाइप 1, टाइप 2, टाइप 3, हामी त्यति बुझे पुग्छ। अब यसमा पनि हाम्रो टाइप 2 र टाइप 3 चाहिँ फेरि उन्मूलन भइसकेको छ संसारबाट। यो कुरा पनि बुझ्नुपर्ने छ है हामीले। टाइप 2 र टाइप 3 चाहिँ उन्मूलन भइसकेको छ, तर यो टाइप 1 चाहिँ अघि हाम्रो डाक्टर साहबले भन्नुभयो जस्तो हाम्रो छिमेकी राष्ट्र अफगानिस्तान, पाकिस्तानमा चाहिँ केसेसहरू चाहिँ देखिएको छ वाइल्ड पोलियो भाइरसको। 2 र 3 चाहिँ उन्मूलन भयो, तर 1ले चाहिँ अझै पनि पाकिस्तान र अफगानिस्तानमा देखेको हुनाले हामी पनि त्यसको रिस्कमा चाहिँ जोखिममा रहिरहने अवस्था छ। त्यसले गर्दाखेरि हाम्रो यो अलि यो पोलियोको अवस्था चाहिँ यो छ। तर हाम्रोमा चाहिँ 2010 अथवा 2067 सालदेखि चाहिँ पोलियोको कुनै पनि बिरामीहरू देखिएका छैनन् होइन। तर यसको अर्थ हामी शून्य अवस्थामा त्यसलाई हामीले कायम राख्न चाहिँ सकेको छौँ, तर हामी पूर्ण रूपमा चाहिँ हामी ढुक्क हुने अवस्था चाहिँ छैन, किन हामी अझै पनि जोखिममा भएको हुनाले चाहिँ हामीले पोलियो विरुद्धको खोपहरू चाहिँ दिइराख्नु परेको अवस्था छ। अब इन केस पोलियो लागिहाल्यो भने यसको कुनै पनि डेफिनेटिभ यसको चाहिँ ट्रिटमेन्ट म्यानेजमेन्ट छैन, सपोर्टिभ म्यानेजमेन्ट मात्र गर्न सक्छौँ। मैले अघि नै भने केही चाहिँ प्यारालाइसिस अथवा मृत्यु समेत हुनसक्छ। त्यो भएर यसको रोकथामको लागि चाहिँ हामीले दिनुपर्ने चाहिँ मुखबाट दिने ओपिभी खोप र सुईबाट दिने चाहिँ आईपीभी खोप। जुन यो सुईबाट दिनेको चाहिँ अब हामी अभियान गर्न गइरहेको छौँ। अब यो मुखबाट दिने ओपिभी खोप चाहिँ अहिले हाम्रो नियमित खोपमा 6 हप्ता, 10 हप्ता र 14 हप्ताको उमेरमा बच्चाहरूले पाइरहेको अवस्था छ। साथसाथै यो सुईबाट दिने पनि 14 हप्ता र 9 महिनाको उमेरमा चाहिँ दुई पटक हामीले नियमित खोपमा दिइरहेको अवस्था छ।
त्यसले गर्दाखेरि चाहिँ हामीले त्यो पोलियोको तिनटै टाइपलाई चाहिँ यसले कभर गर्न सकोस् भनेर मुखबाट पनि दिने र सुईबाट पनि दिने चाहिँ दुइटै चाहिँ एकदम जरुरी छ। हामी बुझ्नुपर्ने कुरा अर्को यो हो, किनभने जनमानसमा एउटा के कुरा हुनसक्छ भने मुखबाट त मेरो बच्चाले खाइसकेको थियो त, अब फेरि सुईबाट किन लगाउनु पर्ने भन्ने प्रश्न आउँछ। त्यसले गर्दाखेरि अहिले म त्यसको ऱ्यासनल पनि म देखाउँदै जाँदै जान्छु हजुरहरूलाई। अब यो मैले अघि नै भने यो हाम्रो कहिले उन्मूलन भएको कुराहरू हो।
हामी नियमित
अब यो अलिकति एउटा टेक्निकल पार्ट यसको के छ भने जस्तै हामीले यो ओपिभी खोप र आई.पी.भी खोपको यसमा समग्रको डिफ्रेन्स छ। यसमा हामीले बुझ्नुपर्ने कुरा दुईटै खोप हाम्रो लागि अत्यन्तै इम्पोर्टेन्ट छ पोलियोको लागि। एउटा मुखबाट दिइन्छ झोल हुन्छ, अर्को हामीले सुईबाट दिन्छौँ, त्यही कुराहरू छ। अब यो बुझ्नुपर्ने यो ओपिभी मुखबाट दिने चाहिँ फेरि यसमा चाहिँ पोलियोको भाइरसलाई नै कमजोर बनाइएर त्यो खोप बनाइएको हुन्छ। लाइभ एटेन्युएटेड भन्छौँ हामी। पोलियोकै जीवित भाइरसलाई कमजोर बनाइएर, कमजोर किन बनाइन्छ भने त्यसले रोग लाग्न नसकोस्, तर त्यसले एन्टिबडीको लागि त हामीलाई त्यही भाइरसै चाहिने हुनाले त्यो हुन्छ। र यसमा चाहिँ नामैले इनएक्टिभेटेड भनेको चाहिँ हजुरको निष्क्रिय पारिएको हुन्छ। निष्क्रिय पारिएको पोलियो भाइरसलाई चाहिँ सुईको माध्यमबाट दिइन्छ। त्यही भएर यसमा अलिकति एकदम रेयर, हजुरको 27 लाखमा एकजनालाई अथवा 10 लाख डोज चलाइसकेपछि 3 देखि 4 जनालाई यो मुखबाट खुवाउने पोलियोले चाहिँ कहिलेकाहीँ आफै पनि पोलियो गराउन सक्छ। किनभने मैले हजुरहरूलाई भने नि यो त जीवित हो, जीवित खोप छ, यसमा जीवित भाइरस छ, कमजोर बनाइएको हुन्छ, सबैको इम्युनिटीले त्यही लेभलको डिफेन्स नगर्न सक्छ। तर यो एकदमै रेयर हो र मेरो नलेज र मेरो इन्फर्मेसनसम्म हामीले नेपालमा चाहिँ यो भ्याप भन्छौँ हामी, भ्याक्सिन एसोसिएटेड प्यारालाइटिक पोलियोमाइलाइटिस, यो देखिएको चाहिँ छैन। हामीले त करोडौँ डोज लगभग दिइसक्यौँ होइन।
यो पहिले लगाएको र यो अलिकति एउटै हो,
हजुर एउटै
के फरक छ?
छैन। अहिले म अर्को स्लाइडमा आउँछु, हजुरले राम्रो। जस्तो हामीले यो पोलियो यो जुन सुईबाट दिने, हामीले अघि मैले भने नि हामी 14 र यो 14 हप्ता र 9 महिनामा दिने जुन खोप छ त्यही खोप नै हो हामीले अहिले अभियानमा पनि दिने। फरक के छ भने हामीले नियमित खोपमा दिने चाहिँ हजुरको 0.5 ml को डोजमा आउँछ एउटा भाइमा, अनि त्यसलाई चाहिँ हामीले फ्रेक्सनल डोजमा दिन्छौँ। फ्रेक्सनल भनेको चाहिँ 0.5लाई हामीले 0.1 को हिसाबले 5जनालाई दिन मिल्छ, त्यो चाहिँ फ्रेक्सनल दिइन्छ। अब फ्रेक्सनल किन दियो भन्दाखेरि रिसर्च स्टडीले के देखायो भने फ्रेक्सनल रूपमा प्रयोग गर्दाखेरि अझै त्यसको इफिकेसी र सेफ्टी चाहिँ राम्रो देख्यो, इफिकेसी बढेको देख्यो। अब हजुरलाई थाहै छ हामीलाई त धेरै खोप चाहिँ अब गामीबाट सहयोग हुन्छ हामीले होइन, त्यो भएको हुनाले अब हामीलाई त त्यो धेरैलाई प्रयोग गर्न पनि मिल्ने भयो, प्लस अझै बढी चाहिँ प्रभावकारी भयो भनेपछि त्यो युज गरिन्छ। अब फरक अहिले हामीले क्याम्पेनमा युज गर्ने खोपको फरक चाहिँ के छ भने अहिले आउँछ पनि होला, हामीले अहिले क्याम्पेनमा प्रयोग गर्ने खोप चाहिँ त्यही हो, त्यसको सबै कुरा त्यो सेम छ। यसमा चाहिँ 2.5 ml को भाइलमा आउँछ। नियमितमा हाम्रो 0.5 ml आउँथ्यो, अहिले 2.5 ml को भाइलमा आउँछ। नियमितमा हामीले 0.1 डोज दिन्थ्यौँ, तर अब क्याम्पेनमा हामी 0.5 डोज दिन्छौँ। अब यो किन भन्ने प्रश्न हजुरहरूको आउनुपर्छ। हामीले अघि मैले देखाएको नियमित खोपमा हामीले दिने उमेर भनेको 14 हप्ता र 9 महिना हो। हामीले यो क्याम्पेन गर्न लागेको कारण मुख्य उद्देश्य के हो भने हाम्रो जो बच्चा त्यतिखेर छुटेका थिए 2073 साल वैशाखदेखि 2075 असोजसम्म जुन बच्चाहरू छुटेका थिए त्यो बच्चाहरू मात्र हाम्रो टार्गेट एज ग्रुप हुनाले, किनभने यो उमेरको बच्चाहरू भनेको 5 वर्ष माथि भइसकेका छन्, त्यसले गर्दाखेरि हामीले फ्रेक्सनल डोज भन्दा फुल डोज दिँदा चाहिँ यसले राम्रो काम गर्ने भएको हुनाले अहिले चाहिँ हामीले 0.5 को हिसाबले दिन्छौँ। यो कुरा मैले अलिकति हजुरलाई बुझाइसकेको छु। ओपिभीबाट चाहिँ तर यो एकदमै रेयर हो है, जस्तै यहाँ पनि लेखेको छ 27 लाख डोजमा चाहिँ करिब एकजनालाई हुन सक्ने कुरा हो। अब यो चाहिँ किन भनिएको भने त्यो जुन आइपिभी हामी सुईबाट दिनेमा चाहिँ यो देखिँदैन थियो, किनभने सुईबाट दिने कस्तो भने मैले अघि निष्क्रिय पारिएको भाइरस छ नि त त्यसमा। अब त्यो भाइरस मेरो पेटमा पनि जाँदैन, मुखबाट खाने चाहिँ मेरो पेटमा जाने हो, उसले आन्द्रामा कहिलेकाहीँ आफूले आफूलाई चाहिँ म्युटेट गरिदिन्छ है। अब यो सुईबाट दिने चाहिँ मेरो मासुमा जान्छ, मासुबाट मेरो ब्लडमा गएर उसले एन्टिबडी बनाउने भएको हुनाले यो भ्याप भन्ने चाहिँ हाम्रो आइपिभीमा चाहिँ देखिँदैन। अर्को चाहिँ हाम्रो यो मुखबाट दिने पोलियोले चाहिँ फेरि अर्को पनि एउटा यो भ्याक्सिन डिराइभ पोलियो भाइरस भन्ने गर्न सक्छ। यो चाहिँ उसले आफूलाई पुरै मोडिफाई गर्यो। अघि चाहिँ मैले खाएँ मलाई नै पोलियो गरिदियो, अब अहिले चाहिँ के भने मलाई केही पनि हुँदैन, तर मैले मुखबाट लिएको हुन्छु, मेरो दिशाबाट चाहिँ नयाँ प्रकारको भाइरस बनेर चाहिँ सर्कुलेट हुने चान्सेस पनि हुन्छ। यो पनि एकदमै रेयर हो। तर यसमा हामीले डराउनु पर्ने कुरा चाहिँ के हो भने यो भिटिपी भ्याक्सिन डिराइभ पोलियो भाइरस भन्छौँ, यो चाहिँ समुदायमा फैलिन सक्छ।
त्यसको लागि पनि हामीले यो आई.पी.भी दिन चाहिँ जरुरी भएको हो। किन हजुरले मुख्य बुझ्नुपर्ने कुरा एउटा के हो भने जुन हाम्रो 14,62,000 कोभर्ट बच्चाहरू त्यो समयमा छुटेका छन्, त्यो बच्चाहरूलाई चाहिँ यो जोखिम पनि छ। वाइल्ड पोलियोको P2 को जोखिम छ, उनीहरूलाई हामीले ओरल मात्र खुवाछौँ। र अहिले फेरि हाम्रो ओरलकोमा चाहिँ कस्तो छ भने अघि मैले सुरुमा हजुरलाई भने 3 टाइपको पोलियो भाईरस हुन्छ। फेरि अहिले हामीले मुखबाट दिनेमा चाहिँ दुई प्रकारको मात्र भाइरसको लागि हामीले त्यसमा चाहिँ राखिएको हुन्छ, P1 र P3 मात्र हुन्छ है। त्यो कुरा पनि हजुरहरूले इन्फर्म गरेँ। त्यसमा P2 नहुने हुनाले त्यो P2बाट हुने सङ्क्रमणलाई पनि हामीले चाहिँ सेभ गर्नलाई चाहिँ आई.पी.भी नै दिनुपर्छ। र यो सुईबाट दिनेमा चाहिँ तिनटै प्रकारको भाइरसको लागि चाहिँ फेरि हुन्छ, P1 P2 P3 तिनटैको लागि चाहिँ यसले काम गर्छ। ओके, यो सर्कुलेटिङ चाहिँ तिन प्रकारको हुन्छ। म यसमा त्यति डिटेलमा पछि जिज्ञासा के आयो भने म यसमा फेरि फर्दर क्ल्यारिफाई गरौँला। अब यो चाहिँ मुखबाट खुवाउने पोलियोले 2018देखि 2022सम्म जुन अघि मैले भने समुदायमा फैलाउन सक्ने चाहिँ केसेसहरू हो। अब यो हेर्नुहोस्, यो नम्बर एकदम न्यून हो, किनभने यो 1000को लागि हामीले त्यहाँ लगभग करोडौँ डोज चाहिँ ओपिभी युज गरेको हुन्छ संसारमा। अब यहाँ अघि मैले धेरै कुरा भनिसकेको छु। हामीले जुन अहिले नियमित खोपमा दिइरहेको छौँ त्यसले चाहिँ P1 र P2को विरुद्धमा मात्र काम गर्ने भयो। त्यसले गर्दाखेरि हाम्रो छुटेको बच्चाको लागि चाहिँ P2को लागि चाहिँ अझै पनि इम्युनिटी हामीले दिन नसकेको त्यतिखेर हुनाले अहिले हामीले दिने आइपिभीमा चाहिँ यसले चाहिँ तिनटै P1 P2 P3 भाइरसहरूलाई नै काम गर्ने हुनाले यो हामीले दिन एउटा जरुरी भयो। मैले हाम्रो नियमित खोपमा 0.5 आउँछ मैले अघि भने, र हाम्रो अभियानमा चाहिँ यो 2.5 ml को आउँछ। र यसमा चाहिँ हामीले फरक यति हो कि 0.5 दियो भने हामी यसलाई आई.पी.भी भन्छौँ, र जुन नियमित खोपमा हामीले त्यसलाई अझै घटाएर फ्र्याक्सनल रूपमा दियौँ भने हामी त्यसलाई एफआइपिभी भन्छौँ है। खोप चाहिँ एउटै। र यो अभियानमा चाहिँ 0.5 ml हामी दिन्छौँ। यो नियमित खोपको कुरा गरेको छ। र यो खोप यो अभियानमा चाहिँ हामी मासुभित्र दिन्छौँ 0.5 ml र दायाँ पाखुरामा हामी दिन्छौँ। दायाँ पाखुराको मासुमा 0.5 ml हामी खोप दिन्छौँ। र यो फ्रिज सेन्सिटिभ छ। यो फ्रिज सेन्सिटिभ भन्नाले के बुझिन्छ भने यो चाहिँ चिसोबाट बिग्रिन सक्ने खोप हो। त्यो भएको हुनाले हाम्रो भ्याक्सिनेटरहरू यो कुरामा एकदम उहाँहरू अवेर हुनुहुन्छ। कोल्ड चेन मेन्टेन गर्ने कुराहरू 2 to 8 degree सेन्टिग्रेडमा राख्नुपर्छ। त्यसको लागि हामीले कन्डिसनिङ आइस प्याक युज गर्ने हो। अब यो अलिकति अहिले सरले डाक्टर साहबले भनिसक्नु भएको छ, हुन सक्ने केही प्रतिकूल असरहरू यो पनि हामीले बुझ्न जरुरी छ। अब यो खोप हामीले नियमित खोपमा पनि धेरै वर्षदेखि सुरु गर्दै आएका छौँ। 71मा सुरु गरेँ, त्यहाँबाट 73देखि 75सम्म यसको चाहिँ संसारमै सर्टेज भयो है। फेरि अलिकति कस्तो कहिले के पनि बुझ्नु रहेछ, नेपालमा मात्र नआएको कि भन्ने पनि क्वेरीहरू आएको हुनाले हामी बुझ्नु के पर्छ भने 2073 हामी 71मा ल्यायौँ, नेपाल सरकारले ल्याएर सुरु गरेको हो। तर 73देखि 75सम्म चाहिँ ग्लोबल सर्टेजै भएको, नेपालमा मात्र होइन संसारमै सर्टेज भएको हुनाले त्यो कोहर्ट चाहिँ हाम्रो छुट्यो। अब अघि डाक्टर साहबले भने जस्तो हामीले नियमित पनि प्रयोग गरिरहेको छौँ, त्यस्तो एकदम यो खोपले गम्भीर प्रकारको असर गरेको देखिएको छैन होइन। अब नेपालमा कुनै पनि खोप प्रयोग गर्न अगाडि तिनवटा कुरा हामीले बुझ्नुपर्छ। हाम्रो औषधि व्यवस्था विभागमा दर्ता भएको हुन्छ, उहाँले त्यसलाई रेगुलर मोनिटरिङ गरिरहनु भएको हुन्छ। अर्को चाहिँ यो WHO pre qualified हुन्छ, भन्न खोजेको धेरै वर्षदेखि चाहिँ यसको मोनिटरिङ भइरहेको हुन्छ, यसको सेफ्टी एन्ड इफिकेसी के छ भन्ने कुराहरू। र अर्को चाहिँ हाम्रो राष्ट्रिय खोप सल्लाहकार समिति हुन्छ, राष्ट्रिय खोप सल्लाहकार समितिले सिफारिस गरेको हुन्छ। यो तिनवटा क्राइटेरिया नभएपछि नेपालमा खोप चलाउन पाइँदैन है। त्यो भएको हुनाले हामीले सेफ र सुरक्षित खोपै हुन्छ। तर अब कहिलेकाहीँ भनौँ न अब अवाञ्छित घटना अथवा भवितव्य भन्छौँ नि हामी, त्यो भनेको अघि डाक्टर साहबले भन्नुभयो, जस्ट एउटा उदाहरणको लागि मलाई चाहिँ भनौँ न हिजो अस्ति मच्छरले मलाई टोकेको थियो, मलाई मेरोमा चाहिँ डेङ्गी भाइरस छिरिसकेको थियो मेरो शरीरमा, उदाहरणको लागि मात्र मैले लेखिरहेको छु। अब मैले आज खोप लगाएँ, मलाई भोलिदेखि ज्वरो आउने भयो, मैले के सोध्छु, खोपले मलाई ज्वरो आयो, तर मैले पछि डेङ्गी टेस्ट गर्दा डेङ्गी देखेपछि मैले बुझ्छु। कतिपय चाहिँ धेरै घटनाहरू चाहिँ हामी संयमवश हुन्छन्, तर कतिपय अवस्थामा चाहिँ एएफआई भइसकेपछि अलिकति त्यसले चाहिँ त्यो चेतनाको कमीले गर्दाखेरि खोपले नै हो कि भनेर हाम्रो त्यो अभियानमा अलिकति समस्या पर्न सक्ने हुनाले त्यो अघि डाक्टर साहबले भनिसक्नु भएको छ, हामीले खासै बुझाउन खोज्नु पर्ने पनि यही हो। अब मासुमा दिने भएको भएर जस्तो अरू खोपहरूको सामान्य असर छ यसको पनि त्यही सामान्य असर छ होइन। जस्तो लगाएको ठाउँमा दुख्ने, हल्का सुनिने, त्योहरू अरू जस्तो हामीले अब सबै यहाँ प्रायः हामीले कोभिड खोप पनि लगायौँ होला, धेरै अनुभव पनि गऱ्यौँ होला।
डाक्टर साहबले धेरै कुरा राख्नु भएको छ। अब हामी यो कार्यक्रममा होमिँदैछौँ र यो गर्दाखेरि हामीले अब आफ्नो जिल्लाको सिनियरहरू अब यो ललितपुर जिल्लाको के छ भन्ने कुराहरू त्यही अन्तर्गत रहेर यो पनि हामीले प्लान सम्पन्न गरिसकेको छौँ। जिल्लाले गर्नुपर्ने कुराहरू यो छवटै स्थानीय तहको संयोजक डाक्टर साहबहरू, पिएससीको डक्टरहरूलाई हामीले राखेको छौँ। अर्को कुरा अब टार्गेट पपुलेसनको कुरा छ। हामीले यो 2073 श्रावण 1 गतेदेखि 2075 असोज मसानसम्मको बच्चाहरू नियमित खोपमा छुटेको, बिचमा चाहिँ भ्याक्सिन के हो भने सर्टेज भयो। अब इराडिकेसन, पोलियो इराडिकेसन गर्ने भन्ने कुराहरू भयो र अहिले पनि पोलियो के चाहिँ इराडिकेसनलाई हामीलाई चुनौती छ। दुईवटा कन्ट्रीहरूमा पाकिस्तान र अफगानिस्तानमा अहिलेसम्म पनि यसको के छ भने पोलियोको केसहरू देखिरहेको छ। त्यसैले हामीलाई के छ नेपाललाई थ्रेट, अब नेपाल विभिन्न कन्ट्रीबाट नेपालमा घुम्न आउने, त्यहाँको बच्चाहरूले यहाँ चाहिँ आयातित गर्ने हो कि भन्ने डरले पनि नेपाल सरकारले यो कार्यक्रमलाई अगाडि बढाएको छ आई.पी.भी खोप दिएर। त्यसपछि यसैको अन्तर्गत 25,439 जना हाम्रो यो जिल्लाको टार्गेट पपुलेसन छ। त्यस्तै अन्तर्गत ललितपुर महानगरपालिकाको ठुलो जनसङ्ख्या, यसले के छ भने टोटल पपुलेसनको आधा पपुलेसनभन्दा बढी चाहिँ ललितपुर महानगरपालिकाले हुँदै बच्चाहरूलाई खोपाउने भएको हुनाले 13,770 जना चाहिँ ललितपुर महानगरपालिकाको यो पपुलेसन छ। त्यसपछि महालक्ष्मी नगरपालिकाको 5,981 जना, गोदावरी नगरपालिकाको 4,483 जना, बागमती गाउँपालिकाको 484 जना, कोन्जुसम गाउँपालिकाको 378 जना र त्यसपछि महाकाल गाउँपालिकाको 344 जना बच्चाहरू यो अभियानमा खोप लाउँदै हुनुहुन्छ। त्यसै गरी हामीले जिल्ला स्तरीय आई.पी.भी खोप अभियानको योजना तर्जुमा गोष्ठी र अभिमुख सहभागी 121 जना हामीले गरिसक्यौँ। त्यसपछि हामीले पालिका स्तरमा आई.पी.भी खोपको लागि खोप कार्यकर्ता र विद्यालयको प्रतिनिधि भन्नुको मतलब विद्यालय नर्स वा शिक्षकहरूलाई तालिम चाहिँ 367 जना हामीले विभिन्न 6वटा स्थानीय तहमा यो तालिमहरू स्थानीय तहबाट सञ्चालन गर्ने हिसाबले हामीले एउटा प्लान गरेछौँ। जम्मा खोप केन्द्र 465 खोप केन्द्रहरू हुनेछ। खोप कार्यकर्ता परिचालन भने जतिवटा खोप केन्द्र हुन्छ त्यतिवटा हाम्रो खोप लगाउने कार्यकर्ता परिचालन हुन्छ 465 जना। यसको एउटा खोप केन्द्र इजिकल टु दुईवटा स्वयंसेवकहरूको व्यवस्था गरेको छ हाम्रो गाइडलाइनले। त्यही अन्तर्गत रहेर यो स्वयंसेवकको 930 जना परिचालन हुनेछ यो अभियानमा। अब स्वास्थ्य संस्था स्तरबाट जुन चाहिँ इन्चार्जहरूले खोप कार्यक्रम कस्तो भइरहेछ भन्ने कुरालाई हेर्नको लागि 62 जना सुपरभाइजरहरू स्थानीय तहमा परिचालन हुँदै हुनुहुन्छ। त्यसपछि सुपरभिजनको लागि संयोजक र सहसंयोजकहरू 12 जना 6वटा पालिकाको, त्यस्तै स्वास्थ्य कार्यालयबाट 10 जना सुपरभाइजरहरू यो कार्यक्रममा सुपरभिजन गर्दै हुनुहुन्छ। त्यसपछि हामीलाई टोटल बजेट यो कार्यक्रमको लागि अहिलेसम्म आएको बजेट, यो बजेटको भित्र रहेर हामीले यो सबै कार्यक्रमहरू सम्पन्न गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ नेपाल सरकारको स्रोतबाट 13,48,050 रुपियाँ हामीलाई प्राप्त छ। त्यसपछि अर्को गावी स्रोतबाट 11,19,000 रुपियाँ टोटल पैसा यो कार्यक्रममा सबैलाई परिचालन गरिरहँदा, तालिम गोष्ठीहरू दिइरहँदा यो सबै कार्यक्रमको लागि पहिलेको दादर रुबेला खोप अभियान भन्दा हामीलाई आधा पैसा यो प्राप्त भएको छ। यही पैसामा रहेर हामीले यो टार्गेट पपुलेसनलाई खोप लगाउनु पर्ने अवस्था हुन्छ र जिल्लाले अहिलेसम्म गरेको टेन्टेटिभ प्लान यो अनुसार हामीले ब्रिफ गऱ्यौँ र यसमा केही सर म्याडमहरू अब सम्बन्धित प्रमुख प्रज्ञज्यूहरूको केही छ, स्थानीय तहको प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरूको केही छ यसमा जिज्ञासा भने हाम्रो कार्यालय प्रमुख पनि हुनुहुन्छ त्यसको लागि। त्यसपछि केही थप जानकारी गराउनु पऱ्यो भने म पनि यसको लागि तयार छु। त्यसपछि डब्लुएचओबाट डाक्टर साहब आउनुभएको छ, उहाँ पनि यसको लागि तयार हुनुहुन्छ। त्यसैले केही छ भने जिज्ञासा हामी राखौँ।
कार्यक्रम यसमा चाहिँ सहभागिता गराउनलाई एउटा त्यो गरौँ। अर्को चाहिँ के भन्दाखेरि चाहिँ अब विगतमा त्यसमा सहभागिता छैन भन्ने कुरा तपाईँले छ भनिसकेपछि त्यस्तो विद्यालयमा चाहिँ अब गएर नै होइन, किनभने अब होइन, यसको आवश्यकता, यसको महत्त्व, यसको संवेदना के हो नभएर हुनसक्ला अथवा त्यसले होइन, सम्बन्धित स्थानीय तहको शिक्षा बेला गएर तपाईँहरूले त्यो एउटा ओरिएन्टेसन त्यो गर्नु, त्यो गरिसकेपछि कम्युनिटी लेभलमा गर्नुपर्ने र यसको लागि व्यापक होइन। अब यसलाई स्थानीय तहबाट प्रचार प्रसारका कुराहरू अब हुने नै छ र यसमा अलिकति हामीले चाहिँ अब लोकल लेभलमा भएका चाहिँ इन्स्टिट्युसनहरूलाई अलिक परिचालन गर्ने, जिल्ला स्वास्थ्य कार्यालय अलिकति एक्टिभ भएर ती कुराहरू चाहिँ लागु गर्ने जरुरत छ। बाँकी कुराहरूमा हामीलाई सहयोग गर्ने।
आग्रह गर्दछु। र यो खोप अभियानका क्रममा शिक्षा समन्वय इकाइ मार्फत विद्यालयहरू परिचालन गर्ने कुरा वा प्राइभेट सेक्टरका अन्य अस्पतालहरू परिचालन गर्ने कुरा र जिल्ला जनस्वास्थ्य कार्यालयले यसलाई एउटा माइक्रो म्यानेजमेन्ट गरेर जसरी कार्यक्रमको प्रभावकारिताको निमित्त विभिन्न मिटिङ बैठकहरू आयोजना गर्दै आउनु भएको छ। यहाँहरूप्रति म हार्दिक आभार व्यक्त गर्दछु र यो कार्यक्रम सफल बनाउनका निमित्त काहीँ कतै अप्ठ्यारा आउन सक्छ, जस्तो विद्यालयले मानेन भन्ने कुरा पनि अहिले आइसक्यो। त्यस्तो अवस्थामा त्यहाँको शिक्षा स्थानीय तहलाई लगाएर कुराकानी गर्नुहोला। त्यसबाट पनि सकिएन भने हामी प्रमुख जिल्ला अधिकारी र हामी आफै त्यही विद्यालयमा गएर पनि कन्भिन्स गर्ने प्रयत्न गर्नेछौँ, होइन। त्यसो हुनाले त्यो कुनै पनि बालबालिका छुट्यो भने त्यसबाट उत्पन्न भएको समस्या चाहिँ अरूमा सर्ने हुनाले यो नबुझाइकन हुँदैन। त्यसको अभिभावकलाई भए पनि विद्यालयलाई जसलाई बुझाएर भए पनि यो काम हामीले सम्पन्न गर्नुपर्छ। म जिल्ला जनस्वास्थ्य कार्यालयप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै यो महत्त्वपूर्ण बैठक को चाहिँ आज यही सम्पन्न भएको।